यत्रो दिन बसियो, घुमियो, अब घर जाँदैछु। अब त्यही हो, डबलै लाग्छ मलाई त। डबल मिनिङ भने चाहिँ खुसी खुसी पनि दुःख पनि।
जुजु धाउ मेरो एकदमै मनपर्ने जुजु धाउ पनि दाइले भक्तपुरबाट।
तिम्रो फेभरेट भनेर मैले घरबाट आउँदा ठ्याक्क सम्झेर ल्याइदिएको कि।
Wow, thank you so much दाइ। कुली प्लिज।
कुली भन्ने काम गर्ने दुईजनाले होइन।
कुली लग्न हो।
म त गलेर आएको छु नि त।
गुड गुड गुड।
ल। आइहाल्छु आइहाल्छु, धेरै टेन्सन नलिनु।
ल ल ल।
मलाई यिनको पनि दारी आउन लागेछ। मेरो त के लाग्नु।
ओके ओके।
होइन।
ल ल बाबा।
खै त्यसलाई खाएको।
यहाँ खाइदिनु।
छैन हाम्रो लागि त। दारी फुले पनि केही छैन।
ल भाइ।
जलपानी चढाए यसो। ल ल ल ल ल ल ल ल ल, भाग्यमानी भयो।
ल भाउजू नमस्ते। ल उतै आउनु होला।
भिडियो सुरु गर्नुभन्दा अगाडि 2026को लास्ट रिस्टक हामीले गरिसकेको छौँ अनसोल्ड हुडीमा। र योपालि तपाईँहरूले नयाँ के पाउन सक्नुहुन्छ भने यो एकदमै चिप्लो कपडामा र यो ब्राउन कलर पनि हामीले नयाँ एक्सपेरिमेन्ट गर्दैछौँ। अब कतिले ब्राउन कलरको डिमान्ड पनि गर्नुभयो, त्यसकारण चाहिँ योपालि चाहिँ चिप्लो कपडा भेलभेट साइनी कपडामा चाहिँ हामीले ब्राउन अनि ब्ल्याक र तपाईँहरूले ग्रिन पनि पाउन सक्नुहुन्छ। योपालि चाहिँ चिप्लो भेलभेट कपडामा र यसको डिजाइन पनि अलिकति फरक छ, यो टाइपको, पहिला जस्तो त्यो धर्कावाला छैन। र अब अरू चाहिँ तपाईँहरूले सदा किने झैँ एकदमै मन पराइदिएको क्रिम, ग्रिन, यो डार्क ग्रिन अनि ब्ल्याक, ग्रे र रेड चाहिँ हामीसँग रिस्टक भइसकेको छ। सो चाँडोभन्दा चाँडो आफ्नो अर्डर सुरक्षित गर्नुहोला। तपाईँहरूलाई यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले वाट्सएप गरेर या त कल गरेर बुझ्न पनि सक्नुहुन्छ। अर वेबसाइटमा गएर www.unsold.com.np मा गएर तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो या तपाईँहरूको लागि बनाइएको यो अनसोल्ड एकदमै मन पराइदिनु भयो र यो विन्टरको चाहिँ लास्ट कलेक्सन या त लास्ट रिस्टक हामीले अब यति मात्रै गरेको छौँ। एकदम लिमिटेड स्टक र एकदमै रिजनेबल प्राइसमा तपाईँहरूलाई लास्ट रिस्टक हामीले दिँदैछौँ। सो हरी अप भन्न चाहन्छु। Some dreams are unsold because they are priceless. We all are unsold in some sectors, in some fields. So this is all for you. Chatar chatar, now enjoy the vlog. नमस्ते अनि जोडले, म तपाईँहरूको डोना the man Unsold AKA Chocolatey Boy. Welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई के भनौँ, बहुत दुःख लाग्छ सुनाउँदा पनि। किन भन्नुहोस् त? हजुर, अब हाम्रो यो पालिको बसाइ लगभग सबै फ्यामिली हामी टुगेदर काठमाडौँमा यो एकदमै लङ बसाइ होला, सायद 15 दिन जस्तो बसियो क्या, 2 हप्तै बसियो क्या। र फाइनली चाहिँ आज मम ड्याड चाहिँ घर फर्किने दिन। सो अब त्यही हो, अब दुःख त लागि नै हाल्छ, त्यही पनि एका बिहानै उठेर यो कुराहरू गर्नु राम्रो पनि लागेन मलाई, तर के गर्नु, स्वीकार्नु पर्यो, जानु पर्यो घर पनि होइन। त्यसकारण आज चाहिँ हाइलाइट्सहरू थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। मम्मी ड्याडी चाहिँ आज घर फर्किने दिन र आज लास्ट दिन चाहिँ हामी बिहान चाहिँ ब्रेकफास्ट काष्ठमण्डप बुटिक होटलमा गएर चाहिँ हाम्रो ठमेल ज्याथामा छ हाम्रो ज्ञानेन्द्र लामा, मेरो एकदमै प्रिय, मेरो आदरणीय दाईको होटलमा गएर हामी ब्रेकफास्ट गरेर अनि घर आएर हामी खानपिन गरेर बल्ल एयरपोर्ट छोड्न जानेछु म। मेरो मम्मी पापा अनि मेजो जाँदैछन् आज घर। सो अनि म, मेरो बुढी अनि एरोन छोटे चाहिँ हामी यहीँ बस्नेछौँ। सो या अब त्यही हो, आज त्यही विषयमा हामी त्यही हो, आज त्यही विषयमा हामी घुमफिर गरिरहनेछौँ। I hope तपाईँहरूले आजको भ्लग पनि इन्जोय पक्कै गर्नुहुनेछ। र भोलिबाट त अब फेरि त्यही त हो नि, अब मम्मी पापा मेजोलाई तपाईँहरूले मिस गर्नु नै हुनेछ। सो अब ढिला नगरौँ, अन्य सदस्यहरूलाई पनि भ्लगमा स्वागत गरौँ र आजको भ्लग मजाले इन्जोय गर्नुहोला। च्यतर च्यतर।
नमस्ते।
अरे नमस्ते। ल चारजना टप्लक्कै। छोटे खै त?
छोटे फुटसल खेल्नु गएको छ।
ए फुटसल, ओके ल छोटे रहेनछ आज। इन्ट्रो म एक्लै बनाएँ अघि भने अब चारजनालाई फेरि भ्लगमा स्वागत गर्दै आज चाहिँ घर जाने दिन ममा कस्तो लागिरहेको छ?
आज अब यत्रो दिन बसियो घुमियो, अब घर जाँदैछु। अब त्यही हो, डबलै लाग्छ मलाई त। डबल मिनिङ भने चाहिँ खुसी पनि दुःख पनि। घरमा जाँदै खुसी, बच्चाहरूलाई एकछिन भयो भने छोडेर जाँदा फेरि यस्तो भनिरहँदाखेरि अब त्यही काठमाडौँ पनि हामी देश विदेश यस्तो कहाँ छौँ हामी कति वर्ष नाटक नगर्नु भन्नुलाई, किनकि आफ्नो सन्तान भनेको एक रात अलिक पर जाँदा पनि एक दिनको बाटो जाँदा पनि एकदम दुःख लाग्छ कुनै पनि आमालाई, सत्य हो। लाग्छ आफ्नो बच्चाहरूलाई, अब त्यस्तै हो फेरि।
ओके ड्याडी कस्तो लाग्यो?
एकदम के अरे अहिले चाहिँ हिजोदेखि क्या अलिकति धेरै चिसो भयो जस्तो लाग्यो क्या यहाँ होइन। अनि किनभने मैले फिल गर्छु होइन, सबभन्दा छिटो उठ्ने मै हो अनि छिटो सुत्ने पनि म नै हो।
आज को उठ्यो त छिटो सबभन्दा?
6 बजे त म उठेको, त्यसपछि मेजोलाई उठाएको, मेजो नि उठेको थियो होइन।
ए अनि फेरि दुईजनै बाउ छोरा सुतेको फेरि?
फेरि सुतेको हो।
ए त्यसो त के फाइदा भयो त?
होइन ल्याक्स, मम्मीलाई पनि उठाएको, मम्मी अनि तैँले त गीत गाउँदै हिँडेको
म उठेँ त्यसो भए चाँडो।
तिमी फाइनल उठ्यौ बाबा र मेजो चाहिँ के अरे फेरि सुतेर उठेपछि त्यसको मिनिङै ह्रास भयो।
त होइन।
डोना चाहिँ उठेपछि फाइनल उठेको नि त
यसले के भन्यो भने मेजोले घाम लागेको छैन भन्यो होइन।
हो कि नै?
अनि घाम लागेको छैन भनेपछि अनि त्यसो एकछिन किन चिसोमा निक्लिन अलिकति ठिक हुन्न भनेर मैले चाहिँ अनि ल जा नि त सुत भनेको, गएर सुतेँ एकछिन, म पनि सुत्छु भने मम्मीलाई भने। अनि प्याकिङ गर्ने होइन भन्दाखेरि मम्मीले अहिले गरौँला भने, त्यो पनि ठिक हो ल ओके भने। त्यसपछि अनि के भन्नु त अनि भित्ता हेरेर बस्नु म, अनि म पनि सुत्दिएँ।
म त्यो दिनमा त एकचोटि त्यस्तो झकमक्क घाम लाग्ने कि यहीँ, त्यही राम्रो लाग्ने।
दिउँसो चाहिँ। ओके ल बुढी, ल आज मम्मी ड्याडी जाने एउटा ब्रेकफास्ट, मिठो ब्रेकफास्ट काष्ठमण्डप बुटिक होटेलमा गर्ने प्लान छ हाम्रो आदरणीय दाई ज्ञानेन्द्र लामा दाईकोमा।
हजुर।
सो अब हामी त्यहीँ जाउँ, सबै कुराहरू त्यहीँ गरौँला। ल मेजो, आज मम्मी ड्याडीलाई लिएर जाने मेजो नै हो।
ओके,
सो कस्तो लागिरहेको छ, कस्तो भयो बसाइ?
एकदमै रमाइलो भयो। अब त्यही हो, बिछोडमा त अब सबैलाई दुःख लागि नै हाल्छ होइन। अब तर पनि केही छैन, फेरि छिटै भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ हामी अब छुट्टी नै पर्ने भयो।
यस, अब ढिला नगरौँ, ब्रेकफास्ट खान जाउँ, त्यसपछि अहिले आएर फेरि कुरा गरौँला घरमै।
Okay,
okay ल let's go, let's go.
let's go, let's go.
Let's go.
Shutter shutter.
चलो चलो।
च्यादर च्यादर। काष्ठमण्डप बुटिक होटेलको ब्रेकफास्ट अलमोस्ट रेडी रहेछ। ओ चिकन ससेस भनेको त होइन रहेछ, चिकन क्वाडीवाला, potatoes, mix sausage, vegetable with fry rice. This is spaghetti. What is this? Tomato stupidity. ल के के छ के के यहाँ त यार खानेकुराहरू त। यहाँ जुस पनि रहेछ। ल let's go. मेरो
Welcome welcome, अहो नमस्ते
आफ्टर लङ टाइम।
नमस्ते नमस्ते, हो
ल
नमस्ते
नमस्ते,
ल
बाबु।
ओहो नमस्ते।
ल के हो यो त दामी छ त हो माथि काष्ठमण्डप।
दामी छ नि।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
केबिन।
ब्रेकफास्ट पनि आइरहेको छ, काष्ठमण्डपको स्पेसल ब्रेकफास्ट। आहा ल यता चाहिँ हाम्रो टोलीहरू, मेरो दाइ। ल गजब लाग्यो मलाई बार चाहिँ, आफ्टर लङ टाइम मेरो काष्ठमण्डप आइराख्नु।
आफ्टर लङ टाइम आइराख्नु पऱ्यो नि अब।
यो त दामी ठाउँ छ नि दाइ, यहाँ त चिल बेलुका है एकदम माथि क्या, यो एकदम माथि राम्रो ठाउँमा चिल हान्ने ठाउँ क्या।
बेलुका झन् रमाइलो हुन्छ।
यहाँ माथिबाट यस्तो मजाले यो माथिबाट काष्ठमण्डपबाट यसरी भ्यू हेर्दै, बारको मजा लिँदै, ब्रेकफास्ट पनि पड्काउँदै, राति चाहिँ चिल्याक्स पनि गर्दै, ल गजब आयो। ल भेराइटिज त के के हो के के, मामा मामा छरपष्ट यार।
मेजो welcome to Kasthamandap.
Thank you so much दाजु। मेरो
मेजोसँग त फर्स्ट टाइम हो दाइको है।
First time हो नि माइलोलाई भेट्न जस जुरेछ आज।
फर्स्ट टाइम दाजुलाई पनि फर्स्ट टाइम भेटेँ। काष्ठमण्डपमा पनि फर्स्ट टाइम मेरो।
बुहारी पनि फर्स्ट टाइम हो, एक्ज्याक्टली हो।
हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम बुहारी पनि फर्स्ट टाइम, मेजो पनि फर्स्ट टाइम। जुजु धाउ मेरो एकदमै मनपर्ने जुजु धाउ पनि दाइले भक्तपुरबाट।
तिम्रो फेभरेट भनेर मैले घरबाट आउँदा ठ्याक्क सम्झेर ल्याइदिएको कि।
Wow, thank you so much दाइ। पहिला पनि दाइले यहाँ हुँदाखेरि ल्याइदिइराख्नुहुन्थ्यो। सो वान्स अगेन फेरि मटकामै भक्तपुरको स्पेसल ओरिजिनल जुजु धाउको लागि thank you so much दाइ।
No worries.
र अब चाहिँ हामी काष्ठमण्डपको ब्रेकफास्ट इन्जोय गर्छौँ कि के हो केटा हो?
यो चाहिँ बुहारी नि भित्र्याएको उपलक्ष्यमा अनि मेजो पनि फर्स्ट टाइम भेट भएको उपलक्ष्यमा है।
ल हस्, thank you, thank you, हस्, thank you, thank you मेरो दाइ।
Thank you so much, Dai.
ल ओके, अब हामी चाहिँ ब्रेकफास्ट एकछिन इन्जोय गरौँ अनि एकछिन बातचित गरेर फेरि भेटौँला। Okay, happy mom dad happy?
एकदमै बाबुसँग भेट्न आउँदा, भेट्न पाउँदा।
Okay ल, ओके ल, Let's enjoy breakfast अनि त्यसपछि हामी एकछिनमा फेरि भेट्नेछौँ। हस् ल, चदर चदर। ब्रेकफास्ट पनि सक्यौँ अनि भर्खर आउनुभयो मेरो दाइ मणि दाइ, welcome तपाईँलाई।
धन्यवाद भाइ।
ल thank you.
म पनि welcome.
ल धन्यवाद। ल नमस्ते अङ्कल आन्टी।
ल हस्, नमस्ते दाइ।
ल मेरो बाबुलाई नमस्ते।
ल मणि दाइ चाहिँ भर्खर आउनुभयो, उता डाली यता काष्ठमण्डप, यहाँ सबै भेट भएको छ। ऊ दाइको फेरि बिजी।
बुढीको फोन आयो, एउटा बुढीको फोन उठाइहालौँ है।
ए हो, ए ठ्याक्कै
हजुर, यहाँ बुढी म त यहाँ पो छु त, यहाँ चक्लेट फ्यामिलीसँग आज।
ठ्याक्कै भाउजूको पनि ठ्याक्कै फोन आयो। ओ मेरो त साइनोले दिदी, यता फेरि दाइकोतिरबाट भाउजू।
ए यता मम्मी, यता बाबा,
नमस्ते नानी, नमस्ते।
उता मेजो, यता बुहारी, उता
सन्चै छु नानी।
हामी यहाँ भ्लग गर्दैछौँ।
यहाँ पख, यहाँ भ्लगको बिचमा तिम्रो फोन उठाइरहेको छु कि एकछिन फेरि फोन गर्छु।
भ्लग कस्तो माया प्रेम, आमामा। भ्लग गर्ने टाइममा पनि म त काट्न लाग्यो होला भनेको त उठाइदिएको दाइले, भनेपछि यहाँबाट बुझिन्छ दाइको माया, होइन दाइ?
हो नि,
Respect.
ल अब चाँडै मेरो ज्ञान दाइको पनि अब माया होस्, माया आउनेवाला छ।
माया होस्।
यस्तै फुर्सदमा के अरे यस्तो बिजी हुँदा पनि एउटा टाइम निकालेर बोल्नु नै एकदम माया हो।
ओ रेस्पेक्ट रेस्पेक्ट। ल अब हामी चाहिँ अब छुट्टिनुपर्छ ज्ञान दाइ।
एकदम।
ल फेरि हामी भेटौँला, अहिलेलाई चाहिँ अब के गर्ने, भेटिराख्नु पर्यो है।
ल भेटिराख्नु पऱ्यो नि।
अनि जे पनि हाम्रो ब्रेकफास्टको प्रोग्राम थियो होइन, त्यो जति तपाईँले सकेसम्म प्रोभाइड गर्नुभयो नि, त्यसको लागि अब I can
हजुर, explain.
शब्दै छैन।
Thank you.
So that होइन, तर पनि फेरि हामी काठमाडौँ आयो भने होइन, अवश्य एकचोटि चाहिँ यहाँ आएर फेरि ब्रेकफास्ट खाएर जान्छु।
हजुर,
ब्रेकफास्ट खाने अवसर दिनु होला।
एनी टाइम बुवा, एनी टाइम।
ल ल हस् हस् दाइ, दाइहरूलाई अब बिदा गरौँ, हामी पनि लाग्नुपर्ने हुन्छ घरतिर।
ओके।
सो त्यसपछि हामी एयरपोर्ट।
हुन्छ, शुभ यात्रा
ओके okay मेरो
Thank you so
अनि
दाइ, ल
आमालाई।
आज चाहिँ फेरि अब आजको यत्रो दिनको बसाइमा बुहारीहरूले छोराहरूले एकदम भनौँ न स्विट स्विट प्रकारको यो उसहरू ब्रेकफास्ट खाना लन्चहरू सबै गराउँदै थिएँ। आज चाहिँ ज्ञानु बाबुले एकदम डिफ्रेन्ट टेस्टको अब खाजाको लागि एकदमै मेरो हाम्रोबाट
हामी त बसेर गएको ठाउँ हो नि।
धन्यवाद।
ल
धन्यवाद।
एकदम मैले आइदिनु भयो, खुसी लाग्यो एकदम।
आशीर्वाद दिने हो, आशीर्वाद, आशीर्वाद।
ए ल
ल
अनि
मेरो छोरालाई आशीर्वाद।
आइदिनु भयो, खुसी लाग्यो।
अब फेरि अर्कोचोटि भेट्ने बाचासहित अहिलेलाई चाहिँ यहाँबाट छुट्यौँ। ल
मलाई चाहिँ छोराहरूले बुटोलमै भेट्न आउने रे, त्यति बेला अब भेट्ने बाचा छैन, आजलाई चाहिँ छुट्यौँ।
छुट्यौँ। ल च्यादर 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 च्यादर। यो अब हामी लाग्नुपर्छ एयरपोर्ट, सामान प्याकिङ गर्दैछ मेजोले। अब मम ड्याड अनि मेजो चाहिँ ब्याक टु बुटोल हुँदैछ। सो भयो प्याकिङ?
भयो, सामानै धेरै, सामान धेरै छ, मिलाउनु पर्यो।
अट्दैन क्या? ल खै लगाउँदै यो लाग्छ होला नि। ल ल ल खै मम ड्याडीलाई बोलाउँछु म, वेट। हेट भयो त नि,
कहाँ हुन्छ?
भएन यार। ल जाने बेला भयो त, कति ढिलो,
बाबालाई यहाँ बिस्तारै लिनुपर्छ नि त, बाबाको अवस्था अनुसार हिँड्ने हो।
बिस्तारै लिनु पर्यो नि हो। ल ओके ल
अनि
ल फाइनल्ली कुरा गर्दा आज चाहिँ we are going back to our home होइन, हामी घर फर्किँदैछौँ। अनि मेन छोटे छैन, छोटे पनि आउँछ होला त्यो एयरपोर्टमा।
छोटै एयरपोर्टमा आउँछ।
आउँछन्, अहिले फुटसल खेल्न जाँदैछन्, अनि फुटसल खेल्न गएको छन्। अनि स्पेसल्ली मैले भन्नुपर्दाखेरि मेरो बच्चाहरूलाई कता गए मेजो एरोन छैनन्। ए यो यिनीहरू भनेको सबै मेरो उत्पादन हो। मेरो उत्पादनहरूलाई चाहिँ मैले यो के शिक्षा दिएको भने यसरी मेरो बच्चाहरूले बोलाउँदा यसरी आउँछौँ, तिमीहरूलाई पनि यस्तो हामीले जस्तै एउटा पछिलाई पनि एउटा सन्देश तिमीहरूको बच्चालाई, किनकि तिमीहरूको उत्पादनले पनि फेरि यस्तै गरून् भन्ने चाहन्छु पछि गएर।
ओके।
अनि आज चाहिँ घर जाँदैछौँ। यत्रो धेरै रातहरू दिनहरू बितायौँ, अनि राजधानीको बासिन्दाहरूसँग सँगै बस्यौँ, अनि फेरि त्यो माया मोहका साथ बस्यौँ। अब छोडेर जाँदैछौँ, फेरि पनि हामी छिट्टै आएर फेरि आफ्नो बच्चा बच्चीसँग भेट्ने बाचा गर्छौँ।
गर्छौँ। ल अब एयरपोर्टमा गएर भेटौँ है त।
ल ओके ओके।
ल let's go, let's go. ल आया छोडा बुढी, एयरपोर्ट आउन साथ अब यो कुलीको काम नगरी नहुने। आया आया, बुढी चाहिँ आनन्दले बस्ने, म चाहिँ कुलीको काम गर्ने। के गर्ने त अब, यस्तै छ। यो चाहिँ पहाड जाँदाखेरि याद आयो यसरी भिडेको, ढिँडो खाँदाखेरि। चलाउन सक्ने किन्न सक्ने भनेको गाडी यही त हो। अर्को लिएर आउँछु। ए मा तर्सायो, मा पागलले खम्ता तर्साएन।
अझै एउटा ट्रली चाहिन्छ, उतै लिएर आउनु, उतै उता।
जान कुली, कुली जा, कुली कुली लिएर आइज छिटो जा,
ए ल
लिएर आन कुली, लग्न हो कुली,
सुली त सुली लग्नु न,
कुली कुली भन्ने काम गर्ने दुईजनाले होइन।
कुली प्लिज, कुली लग्न हो।
म त गलेर आएको छु नि त।
मैले हेर्न कत्रो भिरिरहेछु। ए कुली नम्बर 1, मेरो बुढी कुली नम्बर 2। जाऊ बाबालाई लिएर आऊ तिमीले चाहिँ। फ्लाइट उड्यो यार ठ्याक्कै। टालालाला। अब त्यो घडी आइसकेको छ। मम्मी पापा र मेजोलाई हामीले बिदाई गर्न लागेको छौँ केही समयको लागि भने। अब छोटे पनि भर्खर आयो फुटसलबाट। सो छोटे के भन्न चाहनुहुन्छ?
नमस्कार, अब म तपाईँहरूको आर्यन थापा नन आज छोटे, अनि म फेरि पनि भ्लगमा आइसकेको छु। मेरो अब बिहान यसो फुटबलले गर्दा उता थिएँ, अनि अब हतार हतार यता आएको छु, फेरि हतार हतार नै जानुपर्ने छ म फेरि, हो कि होइन?
हो हो हो,
किन होला त?
सही हो।
होइन उसको काम छ अब एकदम होइन, आफ्नो पर्सनल कामहरू हुन्छ, हामीले उसलाई बिदाई गर्नु होइन।
होइन, अब जाँदा चाहिँ के काम भनिदिनु त?
उसलाई हिजो भर्खर कुकुरले टोक्या छ हाम्रो गल्लीमा, त्यसकारण ऊ चाहिँ रेबिसको सुई लाउन जानुपर्ने हुन्छ टेकुमा। अनि टेकुमा चाहिँ 4 बजे बन्द हुने भएकोले चाहिँ एरोनलाई चाहिँ हामीले अब बिदाई गर्नुपर्छ, किनभने अलरेडी 3 बजिसक्यो, त्यो भएर हो।
बस्यो।
टिटनेसको चाहिँ हिजै लगाइसकेको थिएँ। हामीलाई भेट्नुभन्दा पनि पहिला आफ्नो त्यो उपचार गर भनेको थिएँ, फेरि पनि एउटा भेट्न आएछन्, त्यसको लागि तिमीलाई पनि एकदम मनैदेखि एकदम
ओके हस्।
माया छ।
अब हुन त म पनि आइहाल्छु आउन त उता, यसो अब राम्रोसँग जानु हो। म पनि यसो एउटा दुइटा गेम खेलेर म पनि आउँछु। अब जति जे भने घर भनेको घरै हो, त्यही भएर अब
हो ओके, पर्दैन।
होइन, यहाँ ऊ फालेको के को होस् बिचरा नि, होइन।
ए म त रोयो कि भन्ने।
ल के म छुटौँ अब।
हुन्छ ल ड्याडी के भन्ने कान्छालाई? कान्छा अब कान्छालाई हामीले बिदाई गर्न लागेको।
यस्तो हो, कान्छालाई पठाइदियो, उसको आफ्नो काम हुन्छ होइन। स्पेसल्ली त्यही के अरे त्यो धेरै के उयो बन्नुहुन्न, इन्जेक्सन लाउने अनि डक्टरको सल्लाह लिएर कुकुरले टोकेको हो। एउटा कुकुरले त एउटा के अरे एउटा हल्का रियाल पनि छोड्यो भने धेरै समस्या हुन्छ होइन, त्यो ओपन पार्ट्सहरूमा भयो भने। अनि त्यही भएर राम्रोसँग केयर गरेर राम्रो ट्रिटमेन्ट गर्नु, पछि फेरि बौलाउन पर्छ, यति हो।
मेन कुरा अब त्यो घरभित्र व्यवस्थित गरेर पालेको त्यो उस पनि डगी पनि होइन, बाहिर त्यो इन्जेक्सनहरू पनि नलगाएको ऊ हो। त्यही कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ धेरै ध्यान दिनुपर्छ। अब टाइम अब 24 आवर्स होइन भित्र, अनि यसको रिजल्ट चाहिँ आफ्टर 6 मन्थ आउने हो।
भित्र
त्यही कारणले गर्दा आफैले नै गर्नुपर्छ, अब सावधानी अपनाउनु पर्छ।
सावधानी अपनाएको राम्रो।
अनि तिमीले आफ्नो ट्रिटमेन्ट चाहिँ एकदम समयमा गर्नुपर्छ। त्यही भएर बरु भेट्न नआऊ भनेको थिएँ मैले, भेटिराखेको छौँ। भेट्न त अब दुःख सुखको चौपारी भनिन्छ, सुखमा पनि दुःखमा पनि भेट हुनुपर्छ, भेट भइन्छ। तर चाहिँ अब भेट्ने छिट्टै भेट्ने बाचासहित हामी छुट्टिन्छौँ भन्ने चाहिँ खालि बाचा वादा कसम बाँचुन्जेलसम्म भन्यो, यहाँ गएपछि भन्न पाइन्न, त्यसैले खालि खालि यस्तो भनेर नभन्नुहोस् ल।
ल ल ल आशीर्वाद लिएर त छुटिहाल छोटे।
पहिला यता ड्याडकोबाट
ड्याड
ल ड्याडकोबाट लिन बाबु।
ल यति यति गरेर दिन्छु ल।
ल ल गुड गुड गुड।
ल।
ढोक गरेँ ल,
खै त हक गरेको ड्याडीलाई?
आइहाल्छु आइहाल्छु, धेरै टेन्सन नलिनु न। छोरो कहाँ बाहिर जानु लाग्छ र?
त्यही त, हाम्रो मुटुभित्रै छन्।
भेटघाट भन्ने एउटा छुट्टै कुरा हो, तर एउटा जे चिजको पनि टाइमिङ हुन्छ, टाइमिङमा हरेक कुरा गर्नु, ट्रिटमेन्ट गर।
ल
माइलालाई गरेर फेरि जेठोले गरेन भन्नु होला।
ल ल ल ल ल
जेठो भनेपछि भाउजूलाई पनि गर्नु पर्यो है।
ल ल ल ल
जाऊ ल, हामी जान्छु। अब के बच्चा होइन, अब छिप्पिसक्यो, अनि आफ्नो केयर गर्नु, अब उयो गर्नु। ल म यही भन्छु, ल जाऊ त्यहाँ हस्पिटल अहिले फेरि क्लोज होला फेरि, जाऊ ल।
हुन्छ ल, राम्रोसँग जानु मामा।
ल ल ल ल।
मलाई यिनको पनि दारी आउन लागेछ।
ओए ड्याडीलाई खै खाएको? ड्याडीलाई नि खान अलि नाक थुनेर खा।
ओके ओके ल ल
खै त्यसलाई खाएको?
यहाँ खाइदिनु
छैन हाम्रो लागि त।
ल ल भाइ
आफ्नो सन्तान आफ्नो आमा बाबा बच्चा हुन्छ।
ल
बाई छोरा, टेक केयर बाबु, टेक केयर। ल टाइमिङमा लगाऊ ल, सात कुरा जुन उयो काम छोडेर पनि।
ल छोटे पनि गइहाल्यो। सो ड्याडी अब जाँदा जाँदै के भन्ने, कस्तो भयो काठमाडौँको बसाइ?
नै होइन, एकदमै रमाइलो भयो। अनि स्पेसली होइन म के भन्नु, टाइम दिन चाहिँ बुहारीलाई आएको काठमाडौँ, न त म होइन आउँथेन क्या, मलाई जरुरत थिएन। म बुहारीलाई केही दिन भए पनि, केही समय भए पनि होइन, राम्रोसँग त्यो टाइम दिएर केही के भन्नुहरू खुसी दिन चाहेको थिएँ, त्यो दिन पाएँ। मेबी होइन बुहारीलाई पनि खुसी लाग्यो होला होइन। अनि फेरि छिट्टै नै बुहारी फेरि यदि केही उनीहरूको कामहरू सक्सेस भयो भने अनि फेरि घरमा आउँछ पनि जस्तो लाग्छ म, हाम्रो घर फेरि।
एकदम आउँछ।
त्यही भन्छु म।
ओके ओके ल ड्याडीको पनि कुरा सुन्यौ। मेजो अब उतैबाट सायद इन्डिया होला जस्तो छ।
मेरो अब धेरै छैन, 2-3 दिनमा म फर्किँदैछु फेरि। अनि केही छैन, छिटै फर्किन्छु म। तपाईँहरूलाई थाहा छँदैछ, म त अब एकछिनमा छुट्टी आउँछ भन्नुहुन्छ, हो म आउँछु फेरि छिटै, फेरि छिटै भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ thank you so much. निकै नै रमाइलो भयो यसपालिको भ्याकेसन पनि, एडभेन्चरले भरिपूर्ण थियो, रमाइलो भयो, धेरै माया देखाइदिनु हामीलाई, thank you so much.
तपाईँहरूलाई पनि माया गरिरहनेछौँ, तपाईँहरू कि हामी हाम्रो तपाईँहरू।
हो
एरोन के यहाँनिर उता निक्लेपछि बल्ल रुँडेको हो कि बल्ल मन छुयो बाबुलाई।
ए ल बुढी के भन्ने, कस्तो भयो यो पालिको काठमाडौँ बसाइ?
बाबाले अघि नैदेखि मलाई होइन त्यहाँ रुने होइन रुने होइन भन्दै आफैले झन् भावुक बनाइदिनु भयो, त्यो पनि कन्ट्रोल गरेँ। त्यही हो, अब छुट्टिँदा त अफकोर्स धेरै दिनको लागि होइन, धेरै टाढा पनि होइन होइन, तर एकदमै गाह्रो फिल त हुन्छै हुन्छ। मम्मी अब मेरो सासू मात्रै नभएर मेरो साथी जस्तो हुनुभएको थियो, जतिन्जेल काठमाडौँ बस्नु भएको थियो होइन, बिहानदेखि बेलुकी नसुतिन्जेलसम्म जहाँ पनि अब हरेक कुराहरू सेयरिङ गर्ने, हरेक कुराहरू एकदमै मेरो फ्रेन्ड जस्तो हुनुभएको थियो। अनि बाबालाई ससुरा जस्तो नभएर हामीले जिस्काउनेदेखि ल्याएर होइन एकदमै रमाइलो भएको थियो। अनि आज चाहिँ केही समयलाई एकदमै सुनसान फिल हुन्छ मलाई घरमा। त्यही नै हो, अब फेरि हामी म र बुढा छिट्टै आउँछौँ। त्यही नै हो बाबा, अब हेल्थको केयर गर्नु, साथसाथ मम्मीको। हामी म र बुढा छिट्टै आउँछौँ घर होइन। यहाँ अलिकति हामी सँगै जाने, सबै सँगै जाने प्लान थियो, तर अब बुढाको यहाँ केही दिन कामहरू कारणले गर्दा चाहिँ हामी सँगै जान पाएनौँ। अब हामी छिट्टै आउँछौँ बाबा, फेरि अब रमाइलो गर्नुपर्छ।
ओके।
फेरि
सो मलाई आशीर्वाद दिनु, म बाबालाई अहिले
ल नानी।
ल ल कता गएको?
ल
मम्मीलाई
यतैबाट आउनु, एक राउन्ड घुमेर।
ल ल ल
ल ल जलपानी चढाए यसो। ल ल
ओके, let's go ल।
ल ल।
मेरो के साथी जिग्री अब बिहानदेखि बेलुकासम्मको होइन।
जिग्री डोस मैले तिमीलाई, तिमीले मलाई देखेर हरेक कुराहरूलाई चाहिँ अब इम्प्रुभ गर्ने, हातेमालो गर्दै अगाडि जाने।
त्यही हो। अनि फेरि त्यहाँनिर रुने धुने क्रममा चाहिँ अब यसरी के अननेसेसरी यसरी अब आफै भइहाल्छ, अब त्यस्तो त्यस्तो अन्यथा नलिनु होला, किनकि यो भोग्नेलाई थाहा हुन्छ। भेटाउने के अरे गोरेटो छुटाउने दोबाटो हुँदाखेरि जहिले पनि चाहे एकदम के अरे टाढाको यात्रा होस् चाहे नजिकको होस्, त्यही हो हामीले यस्तो नजिकको।
ए गणेशजी, त्यहाँ मैले सम्राट भाइलाई भनिदिएको छु, मै हो सुभाष थापा होइन।
हजुर। ए ए ए ए ओके ओके हुन्छ।
त्यहाँ सम्राट चन्दलाई भेट्नु गइहाल्नु पऱ्यो, त्यो काउन्टर क्लोज गर्नु लागेको छ, भैरवाकै लाइनमा छ ऊ।
ए हुनलाई ए ल ल हस् हस्। ए ल हस्, तिनजना।
कति तिनजना जाने भन्नुभयो? अनि सामान यही हो सबै?
अँ यति हो।
अनि एउटै कुरा मैले के भन्न चाहन्छु भने अब देश विदेश जाने रुने, अनि यहीँनिर अब जस्तै कर्मथलोमा अब काठमाडौँ पोखरा जानेले नरुने भन्ने होइन, नजिकको तीर्थ हेला गरिन्छ भने चाहिँ अब जस्तो तीर्थ नजिकको तीर्थलाई चाहिँ हेला गरिँदैन नि त, त्यही कारणले गर्दा मन त दुखिहाल्छ, त्यस्तो भइहाल्छ। त्यो मजाकमा जसले लिनुहुन्छ नि त्यो उहाँले चाहिँ नभएर होइन भने त थाहा छ सबैलाई। अब यसरी पिलित्त पिलित्त गरिदिनुहुन्छ, त्यसलाई चाहिँ एकदम नेगेटिभ नलिदिनु होला।
अँ ओके ल, अब यति भन्दै अब हामी चाहिँ भित्र जाउँ काउन्टर।
अनि कान्छा माइला
ल खोइ ल
ल ल ल ल ल भाग्यमानी भयो।
चाहिँ
ल भाउजू नमस्ते।
ल
ल उतै आउनु होला तपाईँहरू, अब उता
ए ल ओके ओके।
कान्छा माइलालाई चाहिँ अब हामीले भेट्न पाउँदैन होला, बाबु चाहिँ त्यतैबाट जानुहुन्छ।
welcome गर्न आउँछु म।
अँ ल उतैबाट। ओके ल म पनि ढोक गरेँ। ल ल
ल अर्को पनि त्यसो ल आऊ आऊ गरौँ त ल ल ल ल मलाई भरे पनि
ल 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
हामी त जाने हो सँगै।
ल ल ओके।
ल ल ल ल यसको न जाउँ अब।
अब चाहिँ भित्र जाउँ।
Mummy bye
ल
Bye bye.
bye mummy bye bye ल मम्मी
ल बाई, ल बाई, ल बाई बाई,
बाई। भित्र पुगेर फोन गर्नु मम्मी।
ल ल ल बाई ल ओके ओके। ढिँडो ढिँडो खान आएको छौँ, एकदमै स्पेसल ढिँडो बनाइदिनु भएछ। यो थकाली कुन थकाली हो थाहा भएन, तर लुक्स एकदमै यमी yummy.
Yummy
So अब चाहिँ हामी आउँदैछ, बुढीले चाहिँ खाना खाने रे, खाना आउँदैछ।
yummy yummy.
अब हामी ढिँडो एकछिन इन्जोय गर्छौँ, त्यसपछि छोटेलाई भेटेर टाटा बाई बाई गर्छौँ है।
Yes.
By. छोटे आउन साथ हेर्नुहोस् त, मुसाको गु पो खान लायो। मुसाको हो। ल त्यसलाई के भन्छ भन्, तँलाई मैले 20,000 रुपियाँ दिन्छु। त्यसको नाम भन्, तँलाई 20,000 रुपियाँ दिन्छु।
यसलाई अब यो सेतो भए भए ढिकिरी हुन्थ्यो, तर अहिले यसलाई चिकिरी चिकिरी बनाउँछ है।
भनेपछि जानेन।
अब हल्दै भन्नु त
खाम्पुचा, खाम्पुका, खाम्पुचा, खाम्पुचा हो कि
एक फिक्स गर्नु लाउनु खुवाइदिन्छु।
होइन? होइन खा, खान नसकेको छ्या।
लाउनु राक्षस लाउनु
तँलाई हरामी।
हजुर त्यो होला नि हरामी।
तेरो भाउजूलाई चाहिँ कसले खुवाउँछ?
यहाँ दोप्दैछु त हौ।
मैले खाइसकेँ कान्छा, मैले खाइसकेँ।
खाऊ न चुप लागेर, अझ थुक निल्दै बसेर अझै खान्न नाटक।
हो च्याप च्याप बनाउनु भएको छ क्या।
मुठो च्याप च्याप।
मैले त्यो लगाएर नि आइसकेँ भ्याक्सिन।
के अरे यसको नाम? भ्याक्सिन लगाएर आइस? खै देखा त, साँच्चैको लगायो कि यसले? ल भ्याक्सिन लगाएर आयो टेकुमा खामपुचा खान हो कि के हो? यसको नाम के हो? कमेन्ट गर्नु है, म त खामपुचा जस्तो लाग्यो।
ल यसको काम त्यो कमेन्ट गर्नुहोस् टोली हो।
यसले चाहिँ ढिकिरी रे। ल तिम्रो के हो नाम?
चिक्री चिक्री।
त्यही त होइन, हावा तिमी पनि हावै छौ कि बुढी यार। ल खाएँ, अब एकछिनमा भेट्छु, बाई।
ल।
चातर चातर। खानपिन गरेर घर पनि आइयो। फेरि अब तिनजना मात्रै भयौँ, फेरि भोलिबाट त फेरि झन् छोटे पनि हुँदैन। त्यसपछि फेरि बुढाबुढी एक्लै भयौँ। मम्मी पापा मेजो सबैजना फेरि मिस हुने भयो हामीलाई पनि तपाईँहरूलाई पनि। सो अब त्यही हो, अब के गर्नु, यो सबै कुराहरू स्वीकार्नै पर्यो होइन।
हो
अब यो के गर्ने त, अब यो के हो भन्छ यसलाई नेचुरल
प्रोसेस
प्रोसेस जस्तै अब कहिले एक्लै, कहिले सबैजना, कहिले को टाढा, कहिले को नजिक, यस्तै रहेछ जीवन।
टाढा।
कहिले भेट्नु, कहिले छुटिनु होइन, कहिले छुटेर फेरि भेट्नु, कहिले भेटिँदै गर्दा फेरि छुटिनु पर्ने, यो धेरै के यस्तै रहेछ। अब दुःख लाग्छ, अब शून्य हुन्छ घर होइन, तर पनि जीवन चलायमान त हुनु पर्यो। अब केही गरी हामी पनि कामहरू छन्, चल्नु पर्यो फेरि होइन।
हो।
तपाईँहरूलाई पनि भ्लग गर्नु पर्यो, देखाउनु पर्यो अलिअलि भए पनि होइन।
त्यही हो। अब फेरि फ्यामिलीसँग भेट्ने बाचासहित अहिलेलाई चाहिँ हामी पनि छुट्टिन्छौँ होइन। फेरि भेटौँला अर्को भ्लगमा। अब कस्तो आउँछ के आउँछ थाहा छैन, अब अन the spot सोच्ने कुरा हो। Let's see, hope for the best. जे आउँछ राम्रै आउँछ, तपाईँहरूलाई मजाको आउँछ होइन। So thank you so much for watching till now. अनि really thank you so much for loving our family होइन, फर लभिङ अस। एकदम आभारी छौँ हामी तपाईँहरूप्रति।
सपोर्टिङ।
त्यही भएर सो अब छोटे पनि सुतिसक्यो, हामी पनि रात पऱ्यो, भर्खर भाँडासाँडा धोएर अब खानासाना खाएर चाहिँ आएको छौँ। तपाईँहरूलाई पनि हामी टाटा बाई बाई गर्छौँ। तपाईँहरू पनि आफ्नो ख्याल राख्नु होला, सुत्नु होला, आफ्नो केयर गर्नु होला है। अब अनसोलको हुडीहरू लाउनु भएको छैन भने अनसोलको हुडीहरू, तातो तातो हुडीहरू पनि लाउनु होला भन्दै जाडो जान लाग्यो, यो टाइममा अर्डर गरेर सजाउनु होला।
जाडो जान लाग्यो, टाइममा अर्डर गरेर अनसोल टक्क अगाडि सजाउनु भन्दै शुभरात्रि, good night, love you all,
ल भन्दै शुभरात्रि, good night, love you all. च्यातर च्यातर।
च्यातर च्यातर।